गुड मर्निङ साथीहरू, नमस्कार। यहाँहरूलाई हाम्रो लोकसेवा टार्गेट युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज मैले नेपाल दूरसञ्चार कम्पनी लिमिटेडले खुलाएको खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको दरखास्त सम्बन्धी विस्तृत जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। यो चाहिँ लोकसेवा आयोगबाट सहमति प्राप्त भए बमोजिम चाहिँ यस कम्पनीमा रिक्त रहेका तल उल्लेखित पदहरू चाहिँ नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको कर्मचारी विनियमावली 2078 संशोधन समेत बमोजिम खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको स्थायी पदपूर्ति हो र योग्यता पुगेका विनियम 17 बमोजिम अयोग्य नभएका तथा लोकसेवा आयोगबाट सञ्चालित परीक्षामा अनियमितता गरेको सम्बन्धमा यसअघि निश्चित अवधिसम्म आयोगद्वारा सञ्चालित कुनै परीक्षामा सहभागी हुन नपाउने गरी कारबाहीमा नपरेका इच्छुक नेपाली नागरिकहरूबाट चाहिँ अनलाइन दरखास्त आह्वान गरिएको छ। र आवेदकले के के दिनुपर्छ भन्ने कुरा छ। आवेदकले नेपाली नागरिकताको प्रमाणपत्र, हालचालै खिचेको पासपोर्ट साइजको फोटो, दरखास्त नमुना, आफूले हासिल गरेको न्यूनतम शैक्षिक योग्यताका प्रमाणपत्रहरू, तालिम, अनुभव, परिषद दर्ता प्रमाणपत्र, समावेशिताको प्रमाणपत्र, समकक्षता निर्धारण पत्रहरू अनलाइन फारमको निर्दिष्ट स्थानमा चाहिँ अपलोड गरी कम्पनीको वेबसाइटमा चाहिँ तपाईँले www.ntc.net.np वा requirement.ntc.net.np मार्फत चाहिँ अनलाइन सिस्टमबाट दरखास्त दिनुहोला। रित नपुगी म्याद नागी वा दरखास्त साथ संलग्न गर्नुपर्ने आवश्यक कागजातहरू संलग्न नभई पेश भएको दरखास्त उप चाहिँ कारवाही हुने छैन भनेर लेखिएको छ। र अनलाइन सिस्टमद्वारा फारम भर्दा आवेदकले चाहिँ के गर्नुपर्नेछ, अपलोड गरेका विवरणहरू तोकिए बमोजिम नभएमा, झुटा ठहरिएमा त्यस्ता विवरणहरूको हकमा चाहिँ आवेदक स्वयंले जिम्मेवार हुनेछ भनेर चाहिँ यो सूचना पनि प्रकाशित गरिएको छ। यो जानकारी पनि र विज्ञापनमा रहेको छ। उपप्रबन्धक टेलिकममा रहेको छ, त 9 त रहेको छ, जम्मा एकजना रहेको छ। त्यसै गरी टेलिकम वरिष्ठ इन्जिनियर भनेर रहेको छ, दुईजना रहेको छ, एकजना खुला एकजना महिला। वरिष्ठ लेखा अधिकृत चार्टर एकाउन्ट रहेको छ, जम्मा दुईजना, खुलामा एकजना रहेको छ। त्यसै गरी टेलिकम इन्जिनियर इलेक्ट्रोनिक्समा रहेको छ, सातौँ तहमा जम्मा 16जना खुलेको छ, खुलामा 9जना र महिलामा तपाईँको महिलामा खुलेको छ 2जना, आदिवासी जनजाति 3जना, मधेसी 1जना र दलित 1जना भनेर जम्मा 16 जनाको भ्याकेन्सी रहेको छ यो telecom engineer electronics and communication भनेर। त्यसै गरी टेलिकम इन्जिनियर कम्प्युटर भनेर रहेको छ, सातौँ तह 7जना खुलेको छ, जम्मा खुलामा 4जना, महिलामा 1जना र आदिवासी जनजाति 1जना र पिछडिएको क्षेत्रमा 1जना खुलेको छ। त्यसै गरी टेलिकम इन्जिनियर इलेक्ट्रोनिक्स सातौँ तहको 6जना खुलेको छ जम्मा, जस अन्तर्गत खुलामा 3जना, आदिवासी जनजाति 1जना, मधेसी 1जना र पिछडिएको क्षेत्रबाट 1जना खुलेको छ। इन्जिनियर सिभिलमा खुलेको छ, सातौँ तहमा 4जना खुलेको छ खुलामा र जम्मा 4जना खुलेको छ, खुलामा 2जना खुलेको छ। त्यसै गरी मधेसी 1जना र पिछडिएको क्षेत्रबाट 1जना खुलेको छ। सहायक प्रशासकीय अधिकृत पनि खुलेको छ, तह छैटौँ रहेको छ, जम्मा 3जना खुलेको छ, खुलामा 2जना, महिलामा 1जना। त्यसै गरी आदिवासी जनजाति 1जना खुलेको छ। सहायक लेखा सहायक व्यापार अधिकृत खुलेको छ, तह छैटौँ छ, 4जना जम्मा खुलेको छ भने 2जना तपाईँको खुला रहेको छ अनि 1जना महिला र 1जना आदिवासी जनजाति र 1जना पिछडिएको क्षेत्रबाट पनि रहेको छ। ओभरसियर रहेको छ 5 तहको, 3जना जम्मा खुलेको छ, 2जना खुलामा खुलेको छ, 1जना महिलामा खुलेको छ। त्यसै गरी सहायक रहेको छ, सहायक 4 तहमा खुलेको छ, 36जना खुलेको छ जम्मा। 36जनामा चाहिँ तपाईँको खुला 19जना खुलेको छ अनि महिला 5जना खुलेको छ, आदिवासी जनजाति 5जना, मधेसी 4जना, दलित 1जना, अपाङ्ग 1जना र पिछडिएको क्षेत्रबाट 1जना खुलेको छ। त्यसै गरी टेलिकम टेक्निसियन भनेर 4 तह 19जना खुलेको छ खुलामा, जम्मा 19जना खुलेको छ भने खुलामा 11, महिलामा 3जना खुलेको छ। त्यसै गरी जनजाति 2जना, त्यसै गरी मधेसी 1जना र दलित 1जना, अपाङ्ग 1 जना र पिछडिएको क्षेत्रबाट पनि छैन यसमा। त्यसैगरी जुनियर टेक्निसियनमा खुलेको छ, त तेस्रो रहेको छ, जम्मा 19 जना खुलेको छ। खुलामा 10 जना, महिलामा 3 जना, आदिवासी जनजाति 3 जना, मधेसी 1 जना, दलित 1 जना र पिछडिएको क्षेत्रबाट 1 जना रहेको छ। र यो विज्ञापन सम्बन्धी सूचना चाहिँ सम्बन्धित सर्वोच्च अदालतबाट रिट नम्बर यति भनेर भनिएको छ। निवेदन 2079 10/14 भएको परमादेशको आदेश बमोजिम चाहिँ पदपूर्ति खुलाइएको हो भनेर रहेको छ। र यसमा माथि खुलेका भ्याकेन्सीहरूमा चाहिँ आवश्यक न्यूनतम योग्यता, शैक्षिक योग्यता कति हो त? उपप्रबन्धक टेलिकमको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ कम्पनी सम्बन्धित सेवा समूहको अधिकृत स्तरको पदमा सुरु सेवा प्रवेशको लागि तोकिएको विषय स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्नेछ र प्रचलित कानुन बमोजिम नेपाल इन्जिनियरिङ परिषदमा दर्ता भएको नेपाल सरकारको निजामती सेवा, सरकारी सेवा, विश्वविद्यालय वा शिक्षक वा शिक्षक सेवा सङ्गठित संस्थाको अधिकृत स्तरको पदमा चाहिँ कम्तीमा 5 वर्ष सेवा गरेको अनुभव हुनुपर्नेछ। तर विद्यावारिधि स्तरको उपाधि प्राप्त गरेको उम्मेद्वारको हकमा चाहिँ सो अनुभव 2 वर्ष कम भए पनि उम्मेद्वार हुन सक्नेछ भनेर उल्लेख गरिएको छ। यो उपप्रबन्धक टेलिकम पदका लागि हो। त्यसैगरी वरिष्ठ इन्जिनियर टेलिकम पदको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट यस कम्पनीको सम्बन्धित सेवा समूहको अधिकृत स्तरको पदमा सुरु सेवा प्रवेशका लागि तोकिएको चाहिँ विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरेको र प्रचलित कानुन बमोजिम नेपाल इन्जिनियरिङ परिषदमा दर्ता भएको हुन पर्यो। अनि नेपाल सरकारको निजामती सेवा, सरकारी सेवा, विश्वविद्यालय, शिक्षक सेवा वा सङ्गठित संस्थाको अधिकृत स्तरको पदमा कम्तीमा 5 वर्ष सेवा गरेको अनुभव पनि हुनुपर्नेछ। तर यसमा पनि विद्यावारिधि पिएचडी गरेको, पिएचडी स्तरको उपाधि प्राप्त गरेको उम्मेद्वारको हकमा चाहिँ अनुभवमा 2 वर्ष कम हुनेछ भनेर पनि उल्लेख गरिएको छ। त्यसैगरी सम्बन्धित सेवा समूहको अधिकृत स्तरको पदमा सुरु प्रवेशका लागि तोकिएको विषय भन्नाले टेलिकम्युनिकेसन एन्ड कम्युनिकेसन रेडियो वा radio electrics and communication, electrical and electronics, information technology, computer software, computer hardware engineering वा electronics engineering, communication electronics, computer radio मध्ये कुनै एक विषयमा चाहिँ तपाईहरुले गरेको हुनुपर्ने अथवा कम्प्युटर साइन्स, इन्फर्मेसन कम्युनिकेसन हैन, electrical engineer, refrigerator and air condition, mechanical engineer वा सोसरको कुनै एक विषय चाहिँ बुझिन्छ भनेर यो चाहिँ लेखिएको छ। त्यसैगरी वरिष्ठ लेखा अधिकृत चार्टर एकाउन्ट पदको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्था इन्स्टिच्युटबाट चार्टर एकाउन्टेन्सी र सर्टिफाइड पब्लिक एकाउन्टेन्सी परीक्षा उत्तीर्ण गरी चाहिँ प्रचलित कानुन बमोजिम नेपाल चार्टर एकाउन्टेन्ट संस्थामा दर्ता भएको हुनुपर्नेछ। त्यसैगरी telecom engineer electronics and communication पदका लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट टेलिकम्युनिकेसन एन्ड कम्युनिकेसन वा रेडियो वा इलेक्ट्रिक एन्ड कम्युनिकेसन्स वा इलेक्ट्रिकल एन्ड इलेक्ट्रिक्स वा इन्फर्मेसन टेक्नोलोजी, कम्प्युटर सफ्टवेयर वा कम्प्युटर हार्डवेयर इन्जिनियरिङ वा electronic engineering, communication electronics, computer radio मध्ये कुनै एक विषयमा चाहिँ स्नातक भनेको +2 पास गरेको हुन पर्यो, ब्याचलर पास गरेको हुन पर्यो। त्यसैगरी प्रचलित कानुन बमोजिम नेपाल इन्जिनियरिङ परिषदमा चाहिँ दर्ता भएको चाहिँ हुन पर्यो। त्यसैगरी टेलिकम इन्जिनियर कम्प्युटर पदका लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर साइन्स अथवा information technology, information communication, computer software, hardware वा इन्जिनियरिङ, कम्प्युटर इन्जिनियरिङ वा सो सरहको विषयहरू मध्ये कुनै एक विषय ल्याएर चाहिँ ब्याचलर पास गरेको हुनुपर्नेछ र त्यो पनि इन्जिनियरिङ परिषदमा चाहिँ दर्ता भएको हुनुपर्नेछ। नेपाल इन्जिनियर टेक्निकल पदका लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स एन्ड इलेक्ट्रिकल वा इलेक्ट्रिकल एन्ड भनेर भनेको छ यहाँ। त्यसै गरी कम्युनिकेसन, इलेक्ट्रिकल इन्जिनियरिङ सो सरहको विषयहरूमध्ये कुनै एक विषयले चाहिँ स्नातक हासिल गरेको हुनुपर्नेछ। त्यसै गरी सिभिल इन्जिनियर पदको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा स्नातक हासिल गरेको हुनुपर्नेछ र प्रचलित कानुन बमोजिम इन्जिनियरिङ परिषदमा दर्ता भएको पनि हुन पर्यो। त्यसै गरी सहायक प्रशासकीय अधिकृत पदको लागि चाहिँ जुनसुकै मान्यता प्राप्त शिक्षण संस्थाबाट जुनसुकै विषयमा चाहिँ तपाईले ब्याचलर गर्नुभयो भने यसमा चाहिँ सहायक प्रशासकीय अधिकृतमा दिन पाउनुहुन्छ। जुनसुकै विषयमा तपाई ब्याचलर गरेको हुनुहुन्छ भने सहायक प्रशासकीय अधिकृतको लागि चाहिँ तपाईले एप्लाई गर्न सक्नुहुन्छ। सहायक व्यापार अधिकृतको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्र, प्रशासन, अर्थशास्त्र, गणित, तथ्याङ्क शास्त्र मध्ये कुनै एउटा मूल विषय ल्याएर चाहिँ ब्याचलर उत्तीर्ण गरेको हुनुपर्नेछ। सहायक लेखा अधिकृतको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा स्नातक तह वा सोसर परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ। ओभरसियर पदको लागि चाहिँ तपाईले मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियर र आर्किटेक्ट वा सर्वे इन्जिनियरिङमा डिप्लोमा इन्जिनियरिङ वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। सहायक पदको लागि चाहिँ तपाईले मान्यता प्राप्त शिक्षण संस्थाबाट एसईसी कम्तीमा जीपीए चाहिँ 2 प्राप्त गरेको वा एसएलसी वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। टेलिकम टेक्निसियनको लागि चाहिँ एसएलसी वा सोसर उत्तीर्ण गरी नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको दूरसञ्चार तालिम केन्द्रबाट चाहिँ ट्रान्समिसन आउटसाइड पावर स्विचिङ वा टेलिकम टेक्निसियनको तालिम प्राप्त वा राष्ट्रिय सिप परीक्षण केन्द्रबाट चाहिँ ट्रान्समिसन आउटसाइड पावर स्विचिङ विषयमा 2 तहको सिप परीक्षण उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसैगरी जुनियर टेक्निसियन पदको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट दशम कक्षा उत्तीर्ण गरी नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको दूरसञ्चार तालिम केन्द्रबाट चाहिँ transmission outside power switching junior टेक्निसियनको तालिम प्राप्त वा राष्ट्रिय सिप परीक्षण केन्द्रबाट चाहिँ ट्रान्समिसन आउटसाइड पावर स्विचिङ विषयमा 1 तहको सिप परीक्षण उत्तीर्ण गरेको हुनुपर्नेछ। र उमेरको हद कति हुनेछ? 18 वर्ष पुरा भई तपाईको 35 वर्ष ननागेको तह 6 देखि तह 7 सम्मको अधिकृत स्तरको चाहिँ पदको लागि 21 वर्ष पुरा भई 35 वर्ष ननागेको तथा तह 8 र 9 को अधिकृत स्तरको पदको लागि चाहिँ 21 वर्ष पुरा भई 40 वर्ष ननागेको हुन पर्नेछ। साथै सबै पदका लागि महिला र अपाङ्गताका भएका उम्मेदवारको हकमा चाहिँ उमेरको हद 40 वर्ष ननागेको हुनुपर्नेछ। उक्त प्रयोजनका लागि उमेरको गणना गर्दा दरखास्त बुझाउने अन्तिम मितिसम्म चाहिँ प्रकाशित मितिले 21 दिनको म्यादलाई आधार मानिनेछ। दोब्बर दस्तुर बुझाई दरखास्त दिन पाउने अवधिलाई गणना गरिने छैन भनेर पनि उल्लेख गरिएको छ। बालवाला कर्मचारीलाई चाहिँ उमेरको हद लाग्ने छैन। परीक्षाको किसिम हुनेछ लिखित अन्तर्वार्ता, त्यसै गरी प्राविधिक सेवातर्फ 4 तह र 3 को लागि प्रयोगात्मक परीक्षा पनि हुनेछ, प्रयोगात्मक परीक्षा हुनेछ। त्यसै गरी परीक्षा दस्तुर बुझाउने चाहिँ अनलाइन दरखास्तबाट तपाईले पेमेन्ट अप्सनबाट तोकेको ब्याङ्किङ अप्सनमा गई कम्पनीले तोकेका अनलाइन भुक्तानी सेवाबाट चाहिँ कुनै एउटा छनौट गरेर भुक्तान गर्न सक्नुहुनेछ। यदि तपाई महसुल काउन्टरहरूबाट भुक्तानी गर्न चाहेमा चाहिँ आवेदकले टोकन नम्बर उल्लेखित स्लिप सहितको ढिलोमा दरखास्त दिन पाउने अन्तिम मितिको भोलिपल्टसम्म उक्त दिन चाहिँ सार्वजनिक बिदा पर्न गएमा अर्को दिन चाहिँ कार्यालय समयमा चाहिँ बुझाउन सक्नुहुनेछ। महसुल काउन्टर खुल्ने समयभित्र कम्पनीका महसुल काउन्टरहरूमा गई तोकिएको परीक्षा दस्तुर भुक्तान गर्न सक्नेछन्। अनलाइन भुक्तानी सेवा प्रदायकको विवरण कम्पनीको वेबसाइटमा चाहिँ प्रकाशित गरिनेछ र दरखास्त भर्ने अन्तिम मिति चाहिँ 2081 1 महिना 27 गतेसम्म हो भने दोब्बर दस्तुर तिरेर चाहिँ 81 2 महिना 3 गतेसम्म दिन सकिनेछ। र लिखित परीक्षा सञ्चालन हुने मिति चाहिँ यो आयोगबाट तोकिए बमोजिम हुनेछ भनेर उल्लेख गरिएको छ। परीक्षाको मिति, समय, परीक्षा केन्द्र लोकसेवा आयोगबाट तोकिए बमोजिम हुनेछ भनेर उल्लेख गरिएको छ र अहिले चाहिँ यो परीक्षाको मिति तोकिएको छैन, स्थान र मिति तोकिएको छैन। परीक्षा दस्तुर चाहिँ तपाईको अधिकृत स्तर 8 तह र 9 तहको लागि 800, अधिकृत स्तर 6 र 7 को लागि 700, त्यसैगरी सहायक तह 4 को लागि 500, सहायक तह स्तर 3 को लागि चाहिँ 300 रहनेछ र प्रत्येक समावेशी समूहको लागि थप अधिकृत स्तरको 200, सहायक स्तरको 100 रहेको छ।
त्यसैगरी खुलातर्फ आवेदन नगरी समावेशी समूहतर्फ मात्र आवेदन गरेमा चाहिँ पहिलो एक समूहका लागि खुला सरह परीक्षा दस्तुर लाग्नेछ भनेर उल्लेख गरिएको छ। त्यसैगरी थप समावेशी समूहका लागि चाहिँ माथि उल्लेखित भए बमोजिम थप दस्तुर लाग्नेछ भनेर उल्लेख गरिएको छ। यदि तपाईँले दरखास्त दिने अन्तिम मिति नियमित दस्तुरको म्यादभन्दा पछि प्राप्त हुन आएमा भनेर लेखिएको छ र पाठ्यक्रमहरू यस कम्पनीको वेबसाइट www.ntc.net.np बाट प्राप्त गर्न सक्नुहुन्छ। बाँकी कुरा यो दरखास्त दिने उनै हो र पुनश्च अनलाइन मार्फत फारम भर्दा कुनै समस्या आएमा चाहिँ निम्न टेलिफोनहरूमा चाहिँ सम्पर्क गर्नुहोला।